सो हेलो अनि गुड मर्निङ गाइस, सबैजनालाई फेरि पनि स्वागत छ निश्चल खतिवडा भ्लग्सको डे 75 मा है। आज जिस्किँदा जिस्किँदा होइन, रमाइलो गर्दा गर्दा जिस्किँदा जिस्किँदा डे 75 पनि पुगिसकेको छ। हामीले भ्लग गरेको डे 75 भनेको चाहिँ वान अफ the माइलस्टोनको रूपमा देख्छु म, किनभने डे 75 कन्टिन्युसली रूपमा भ्लगिङ गर्नु भनेको सानो कुरा होइन जस्तो लाग्छ मलाई होइन। म एकदम पोजिटिभ पनि छु। जब म बिरामी भएँ 10 दिन 11 दिन तब पनि मैले भ्लग हाल्न छोडिनँ होइन। त्यो चाहिँ एकदम डिसिप्लिन पारामा गयो, केही छैन होइन। त्यही पनि ट्याक्क अलिक बिहान बिहानको 8:30, ए 8:30, 7:30 भइरहेको, तपाईँले ट्याक्क माथि देख्न सक्नुहुन्छ त्यो डाँडामा यो हुस्सु हुस्सु लगाइरहेको। हामी मर्निङ वाक जाने गएर डाँडामा। तपाईँहरूलाई लागिरह होला यो आज किन मर्निङ वाक गएन भनेर होइन। अब मेरो केटाहरू चाहिँ डेन्जर छन् होइन, एक दिन मर्निङ वाक गयो भने उनीहरूलाई 2 देखि 3 दिनको रेस्ट चाहिन्छ। बिहान उठ्छन् अनि के के हुन्छ के के हुन्छ थाहा छैन, त्यही भएर मर्निङ वाक पनि गइएन। 7:40 भइसक्यो होइन। त्यहाँ मैले तपाईँले हिजो दाइ देखाएको थिएँ नि, त्यो दाइ आज यहाँ बिहान बिहान आएर ट्याक्क यहाँ पानी हाल्नु भएको माथि उभिएर होइन, त्यहाँ झऱ्यो भने चाहिँ के हुन्छ जस्तो लाग्छ मलाई। त्यही पनि अब एनिवेज केही छैन, 7:40 भइरह, ट्याक्क जाउँ मन्दिर, खानसाना खा, ए खानसाना रे, चिया सिया खाउँ। भर्खर दुध पनि लिएर आएको छु मैले। आज यस्तो म रहर थियो मर्निङ वाक जाने भनेर म 5 बजे उठेँ, केटाहरू नै आएनन्। एउटा त्यो निश्चल साथीको छोरी पढाउनु पर्ने रे होइन, अनि त्यो भएर आउन मिलेन रे। अनि सारम्स भन्ने साथीको चाहिँ आज फेरि बाइक छैन रे, बाइक बाउले लिएर गएको छैन रे, त्यही भएर त्यो घरबाट यहाँसम्म आउन सकिएन अरे, त्यही भएर नगए अरे। अब आज हेर्नु त मर्निङ वाक जाने मान्छे जाने इच्छा भयो भने त्यहाँ हिँड्दै नै आउनु सक्छ कि साना पोखरा चोकबाट। त्यही नै एनिवेज केही छैन, अहिले मुनि जाउँ, चिया सिया खाएर तपाईँहरूलाई भेटौँला। ट्याक्क यस्तो छ अहिले बिहानको मौसम हो, ट्याक्कलाई तपाईँले देख्न सक्नुहुन्छ हेटौँडा बजार, हेटौँडा बजार त उता हो होइन, जे होस् हेटौँडाको कस्तो ऊ यता हाम्रो माछा प्लेन भयो होइन। ट्याक्क लाएर आज अलिकति, आज चाहिँ आज अलिअलि अलिक चिसो चिसो बढेको, त्यही भएर मैले यसो ज्याकेट पनि लाएर बसेको छु। एनिवेज अब मुनि जाउँ अनि भेटौँला हजुरहरूलाई। भर्खर दुध लिएर आएको थिएँ, हाम्रो मम्मीले चाहिँ फेरि यहाँ कालो चिया बनाएर खान थालिसकेको छन्। कालो चियालाई म मेरो लागि बनाउनु चाँडो यार, एकछिन होइन गरिहालौँ न, चिया सिया खाएर बस्नु पऱ्यो कि। चिया खाने रहर भएर त चिया ल्याउनु भने नि, ल जान्न।
यो प्यान्ट त यसो कतै कतै जाँदा लाउने भनेको प्यान्ट कस्तो लाएको लाई लाएको लाई गरे होला यो निश्चलले।
कस्तो ला सुत्दाखेरि लाग्ने भर्खर ला हो। तपाईँहरूलाई थाहा थियो होला यहाँनिर चाहिँ एउटा जलेको थियो नि त नि होइन, अनि अहिले चाहिँ हामीले नयाँ ल्याएर हालिसकेका छौँ हिजो, डेन्जर भइसकेको छ होइन। अब एकछिन टिभी हेर्नुपर्ने हुन्छ है, टाइम होइन 8 बज्नलाई 10 मिनट बाँकी छ। अब टिभी सिभी हेरौँ अनि चिया सिया खाउँ अनि भेटौँला नि तपाईँहरूलाई। म ट्याक्क लगाएर चिया लिन आइसकेँ। ए हजुर कालो चिया नि खाने त, चिया नि दुई दुईचोटि चिया खाने एकैचोटि? हजुरको नि कपाल त यहाँ झरे जस्तो पछाडि छैन, कपालै छैन त, किन खोइ मेरो चिया खोइ त बिस भएन, हाल्नु भयो। ल के हुन जान्छ भन्दाखेरि होइन, खाना पकाउने बेला भइसक्यो अनि माथि चामल सक्यो अरे। म चाहिँ यहाँ ट्याक्क लगाएर यो चामल लिन आएको छु होइन, बोरामा चामल छ। किन भन्दाखेरि यो मैले तपाईँहरूलाई, ए तपाईँहरू मेरो भ्लग पहिले हेरिरहनु छ भने थाहा होला होइन, चामल चाहिँ हामीले गाउँबाटै ल्याएर खाने गरेको कि होइन, किनेर खाने गरेको छैन। अनि त्यही भएर अनि माथि चामल सक्यो अरे। अब एक बोरा भनेपछि यो एक बोरा रहेछ बाँकी लास्ट चामल होइन। अब फेरि गाउँ जानुपर्ने हुन्छ जस्तो लाग्छ मलाई, यदि चामल सकिन टाइम लाग्दैन। अब यसलाई लिएर अब मैले एक बोरा चामल चाहिँ बोकिसकेँ होइन, अब यसलाई माथि लिएर जाउँ अनि तपाईँहरूलाई माथि पुगिसकेपछि भेटौँला। यहाँ चामल बाँकी रहेछ, अब भनेपछि चामललाई लिन जानु पऱ्यो नि त है गाउँ, अब फेरि कहिले जाने हो? हो समय पनि 9:30 भइसक्यो होइन, त्यही पनि आज हामीले खाना खाएको छैनौँ होइन। अनि किन भन्दाखेरि अब भाइ आइसी खान्छु म होइन, किन भन्दाखेरि हजुरको आज के अरे एकादशी होइन, एकादशी भएर मम्मीले खाना खानै न, अनि के अनि एक टाइम नखाने कि दुई टाइम बेलुका नखाने? है बेलुका नि भात नखाने? त्यही भएर आज रोटी खानु मिल्छ कि के खानु मिल्छ त? ल होइन, एकादशी भएर मम्मीले खाना नखाने भएपछि अब के खाना त्यो कुकर खोलिरहनु, भाइ आउनेसम्म भात चिसो होला भन्ने कुराले गर्दाखेरि चाहिँ होइन, अब चाहिँ म चाहिँ सिधै खाना चाहिँ भाइ आएपछि खान्छु होइन। यस्तै छ। अब एकादशी भनेपछि अब यो हजुर, अब एकादशी भनेपछि अब यस्तो भात खान नहुने रहेछ, किनभने भात चोखो हुँदैन अरे, त्यही भएर अब यो नेपाल र इन्डियामा एकदम हिन्दूहरूको धर्म सर्म अनेक हुन्छ नि, थाहा नि त हजुरहरूलाई, त्यसै कारणले नै हो। अनि अर्को न्युज चाहिँ के आएछ भन्दाखेरि हाम्रो टेन्सन भएर कुलमान घिसिङ सर चाहिँ ट्याक्क लाएर आजबाट हो कि हिजोबाट उहाँको कार्यकाल सकिएछ होइन। यस्तै छ। अब एनिवेज केही छैन, 9:30 भइसक्यो, अब एकछिन बसौँ, के कस्तो हुन्छ अब आजको दिन मैले हजुरहरूलाई देखाइहाल्नेछु। हजुरहरूलाई अघि नै भनिसकेँ, अब कुलमान घिसिङ सर चाहिँ ट्याक्क लाएर हटिसक्नुभयो एनइसी अथोरिटीबाट, मतलब हटिसक्नुभयो भनौँ कि हटाइयो भनौँ। अब ट्याक्क लाएर अनि फेरि को आउनु भएको कुलमान सरको ठाउँमा भन्दाखेरि चाहिँ केपी ओली सरको सालो साहब आउनु भएको होइन, ब्रदर इन ल। तपाईँहरूलाई के लाग्छ कि यो राजनीतिक चलखेल हो त? यदि त्यसो लाग्छ भने तपाईँहरूलाई कमेन्ट डाउन बिलो। अनि जे भयो नि कुलमान घिसिङ सर भनेको चाहिँ one of the light of the Nepal जस्तो लाग्छ मलाई। किन भन्दाखेरि म पनि कि अब मान्छेहरूले भन्छ नि हाम्रो जमानामा भन्थ्यो नि, त्यस्तै मेरो पनि जमानामा पहिला पहिला 8 घन्टा 9 घन्टासम्म लाइन गएको मलाई याद छ होइन। म बच्चा हुँदाखेरि म 8:50सम्म पढ्दा पनि त्यस्तै हुन्थ्यो होइन। अहिले ब्याचलर थर्ड इयर भनेपछि 8 भनेपछि 8 9 10 11 12 फर्स्ट सेकेन्ड थर्ड, आजभन्दा 8-9 वर्ष अगाडिसम्म त्यस्तो थियो होइन। अब कुलमान घिसिङ सरले सबै देशलाई उज्यालो बनाइदिनु भयो, लोड सेडिङ मुक्त बनाइदिनु भयो, तर आज उहाँ आफै अन्धकारमा पर्नु भएको छ, के हो होइन? यदि हजुरहरू पनि कुलमान घिसिङ सरको सपोर्टमा हुनुहुन्छ भने प्लिज कमेन्ट डाउन बिलो, अनि भिडियो लाइक पनि गर्नु। यदि तपाईँहरूले यहाँसम्म हेर्नु भएको छ भने च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला। यस्तो तपाईँले देख्न सक्नुहुन्छ 10:30 भइसक्यो होइन। जहिले पनि 9:30मा खाना खाने बानी भएर होला। अब आज चाहिँ भाइलाई कुर्या कुरे कुर्या कुरे छु, मलाई लास्ट भोक लागिसक्यो। अब भाइ आएर खान्छ होइन, म चाहिँ अब सुरुमै खानु पऱ्यो है। मम्मीले त नखाइकन जानुभयो नि त नि, नत्र त जहिले पनि मम्मी र मैले खाने गरेको थिएँ अनि भाइ आएर खान्थ्यो। अब आज मम्मीको एक छाकी सरी खालि एक छाकी भन्नु, आज मम्मी आज एकादशी, अनि एकादशीमा खाना नमिलेको कारणले मम्मीले खानु भएन, म चाहिँ खान्छु। अब यहाँबाट थालसाल निकाल्नु। अब हाम्रो चाहिँ यस्तो छ कि फेरि हेर्नु भान्सा यहाँ यस्तो चाहिँ मान्छेहरूको यहाँ अब यहाँ ऱ्याक हाल्ने कुरा छ, यहाँनिर यहाँ ऱ्याक हाल्ने कुरा थियो, ऱ्याक हालिन्छ होला चाँडै, तर अहिले चाहिँ यस्तो छ बिजोग छ हेर्नु भद्रगोल। सो साथीहरू होइन, अब टाइम भने नि अहिले चाहिँ ट्याक्क लाएर 12 बजिसक्यो। अब आज चाहिँ म पढ्न जान्न, किनभने मलाई थाहा छ नि त नि, तपाईँहरूलाई पनि थाहा मलाई पनि थाहा, पढ्न गएर पढाइ हुने केही होइन, बिना काममा टाइम वेस्ट हो भनेर। म पनि बिहानदेखि पढ्छु भनेर सोचेँ, 6 बजी उठेँ, 7 बजी पढ्छु भने 7 बजीबाट 8 बजी, 8 बजीबाट 9 बजी भन्दा भन्दा 12 बजिसक्यो। केही पढाइ पनि छैन, यो पढ्ने बानी छुटेर होला, पढ्न पनि मन नलाग्दैछ। किन एनिवेज केही छैन। अब यहाँबाट चाहिँ बाइक निकालेर जाउँ होइन। अब तपाईँहरूलाई चाहिँ हिजोको काम देखाएको थिएँ नि मैले, हो त्यही काममा जान थालेँ हो। सबभन्दा सुरुमा इपिसीको साउ आस्तीको घर जाउँ, अनि त्यसलाई भेटौँ, बाइक त्यहाँ राख्छु, अनि त्योसँग जान्छु। कहाँ कहाँ गइन्छ तपाईँहरूलाई मैले देखाइहाल्छु है, भ्लगमा अन्तिमसम्म हेर्नु होला। फाइनली हामी आइसक्यौँ, भेटिसक्यौँ। बस सुन मेरो कुरा, तनाव भयो कि यार, यो हेलमेट चाहिँ कहाँ राख्ने भन्नु अब? यो अलिक सेफ राख्नु पऱ्यो, अलिक फोहोर नहुने ठाउँमा राख्नु पऱ्यो कि। त्यसपछि भन्नु न।
हामी कहीँ जाने होइन?
अँ
यसो सुरुमा त
के सुरुमा भन्न?
सुरुमा त्यहाँ काम कति भएको स्कुल रुममा हेरौँ।
अँ
त्यसपछि आज हाम्रो साथीको घरमा ट्याङ्की फुटेको रहेछ, आशिष गुरुले साथीको घरमा, त्यहाँ पनि जानु छ हामीलाई 2 बजे जान्छौँ हामी।
को साथी? अँ ए ल ठिक छ, ठिक छ है। अब चाहिँ हामी यहाँबाट लागौँ होइन। अब तपाईँहरूलाई हिजोको ठाउँमा गएर एक्सेस एजुकेसन हेटौँडामा गएर भेटौँला है, which is opening सुन। हिजोको थम्बनेल हेर्नुभयो भने देख्नु थाहा भइहाल्छ तपाईँहरूलाई, कसले हेर्नुभयो। अहिले आफ्नो साइडमा आइसकेका छौँ, अनि तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। यहाँनिर चाहिँ पुटिन के भन्छ, पुटिन प्राइमर हो यो, पुटिन हाल्नै पाइन्छ। यहाँनिर चाहिँ दाइले झ्यापझुप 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 सबैतिर हालिसक्नु भयो। अब यता पनि हालिसक्नु भयो दाइले। अब बाँकी भने सायद यति नै छ होइन। यति भएपछि यो काम पनि ट्याक्कै माथिबाट के हाल्नु, पुटिन हाल्छ होइन यसो माथि पुटिन हाल्न पाइन्छ।
यो पुट्टी हाले हो, यो पुट्टी हाले हो पेन्ट गर्दाखेरि होइन, प्राइमर पछि हाल्छु नि म भनेपछि पेन्टिङ गर्दाखेरि चाहिँ
अनि प्राइमर अलि यता किरकिराइरहेको आवाज।
यदि नयाँ घर हो भने बाहिरको सिस्टम अनुसार गर्ने हो भने सुरुमा हाल्ने भनेको प्राइमर हो भित्तामा, त्यसपछि वाल पुट्टी हाल्ने हो, त्यसपछि बल्ल कलर हाल्ने हो, अनि बल्ल साउन्ड फिनिसिङ आउँछ होइन। तर नेपालमा के गरी काम भइरहेको भन्दाखेरि सुरुमा के गर्छ, वालमा वाल पुट्टी हाल्छ होइन, त्यसमा डबल लेयर हाल्छ होइन, त्यसपछि प्राइमर हाल्छ, त्यसपछि बल्ल रङ हाल्छ। त्यसले गर्दा चाहिँ रङ 10 वर्षसम्म 7 वर्षसम्म लामो नटिक्नुको कारण चाहिँ त्यो हो। यहाँ चाहिँ के भइसक्यो हो भन्दाखेरि यहाँ सुरुमै रङ हालेको थियो, प्राइमर लाउनु परेन, सुरुमा वाल पुट्टी लगायो, अब प्राइमर लाउनु नि मिल्छ नलाउनु नि मिल्छ, अनि पेन्ट हाल्ने अनि यसमा पेन्ट हाल्ने हो है।
हस् सर, हस् हस् हस्। एकदम सँग चाहिँ साउ नै साउ गयो। यो चाहिँ फेरि अर्को साउ है, यो चाहिँ मिठास एग्रो फार्मको साउ। ऊ चाहिँ ट्याक्क यहाँ कफी खाएर बसिरहेको रहेछ। तर जिन्दगीमा मान्छे सक्सेसफुल भयो भने साथी बिर्सिन्छ भनेको थियो कि दोस्त होइन, यो जस्तै कि होइन, सक्सेसफुल भएपछि त साथी होइन साथी बिर्सिन्छ भन्थ्यो नि होइन। अनि त्यही भएर मान्छेहरूले भन्छ नि के अरे सक्सेसफुल भएपछि साथीलाई नबिर्सी भन्छ नि, यस्तै यस्तै खालको कारणले गर्दाखेरि रहेछ कि।
साथी भन्छस् भिडियोमा?
म त भन्छु भिडियो कल गरी नउठाउने, मेसेज गरी नउठाउने, जे बालै नदिने कि दोस्त। ओइ कहाँ भन्छु छैन रिप्लाई, किन यस्तो भयो त भन्छ।
ए, त्यस्तो गर्नु भएन है साथी, त्यस्तो चाहिँ गर्नु भएन है।
तेरो अब निजगढमा नयाँ प्लान लाग्न थाल्यो भन्दैमा तैँले मलाई यस्तो गर्न मिल्छ,
निजगढमा नयाँ प्लान अझ
तैँले यसो गर्न मिल्छ भन् त, भन्न।
मिल्दैन, सरी सरी।
हेर्नु है टिका सर, तपाईँले यहाँ तपाईँको विद्यार्थी मैले लिएर आएको छु आज यहाँ अगाडि।
कान्छो।
कहाँसम्म उठबस गर्नु एकचोटि।
हामी चाहिँ अब यहाँबाट ट्याक्क लाएर निक्लिन थालेका छौँ होइन। हामी आफ्नो अफिस जान थालेका छौँ इपिसी एन्ड डिसिनेको। ठ्याक्क हाम्रो एक्सेस एजुकेसनको साउनी आइसक्नु भयो, अब उहाँले गएर माथि काम हेरिहाल्नुहुन्छ होइन।
भइरह एकैछिन कस्तो त डिजाइन आइसक्यो अब हेरेर। अहिले आउँछ फेरि।
जाउँ जाउँ जाउँ।
डिजाइन हेरेर जाउँ न।
हामी चाहिँ अब यहाँ सबै काम सकाएर होइन नेपोलियन जाँदैछौँ। अब नेपोलियन भनेर तपाईँहरूलाई के हो थाहा छैन भने कपाल काट्ने ठाउँ हो। दाइको चाहिँ कपाल लामो भयो अरे। अब हामी चाहिँ यहाँ ट्याक्क कपाल काट्न आएको छौँ। फेरि डेन्जर ठाउँ हो नेपोलियन चाहिँ हेटौँडाको। यो चाहिँ हजुरहरूको ट्याक्क लाएर ग्रिन हाउसको फर्स्ट फ्लोरमा छ। अब ट्याक्क लाएर दाइको कपाल काटिसकेपछि अब यहाँ निक्लाउँला है त। सो त फाइनली हाम्रो सबै काम सकिसक्यो। अनि मैले यहाँ साथीलाई लिन बोलाएको थिएँ होइन। यो आइसक्यो त कहाँ उता उता किन हेरेर भाइ? आमामा दिनदिनै लुक्समा चेन्ज छ त कि आमा, नयाँ प्यान्ट, नयाँ प्यान्ट हो है गर्नु हान्न।
होइन,
अनि सुन्न के पढ्यो आज? आज पक्कै पनि म नाच्ने डेन्जर पढ्यो होला है।
डेन्जर पऱ्यो लेसन सब भ्याएँ।
त्यो हात हेर पहेँलो छे, केही पनि भ्याएन, स्योर थाहा मलाई तेरो गफ हो।
मैले त भ्याइसकेँ, त्यसले भगवान्।
भगवान्मा भ्यायो सबै। ल मलाई भन्न त एउटा मुनिको यो एनुअल पेन्सन दिए बेला के हुन्छ फर्मुला भन्दा मलाई?
दुईवटा फर्मुला, एनुअल रिक्वायरमेन्टको फर्मुला।
एनुअल बेनिफिट हो कि के भन्ने फर्मुला?
त्यसको तिनवटा छ फर्मुला।
अँ तिनवटा हो। ल मलाई सुरुको भन्न।
सुरुको service of year into benefit per year service, त्यही हो एउटा सुरुको फर्मुला।
अँ अनि इन्टु कति वर्ष काम गरे इन्टु जति
ए त्यो तिनवटा फर्मुला छ भने सुरुको त यही भने, सेकेन्डको भनिदियो।
ल ल भयो ल भयो ल ल ल भोलिमा मलाई भोलि सिकाउनु त होला नि तैँले, किन सिकाउने हो? अब यहाँबाट म मेरो बाइक भाडा जान्छु होइन, अनि त्यहाँबाट तपाईँहरूलाई भेटौँला है त। अहिले साइसँग आएर यहाँ बाइक पनि बरामद गरिसकेँ। त्यसले चाहिँ मलाई छोडेर उता गइसक्यो। अहिले मैले बाइक यहाँनिर राखेको थिएँ नि त, यहाँ साउजीको घर साइडमा। अब बाइक पनि लिइसक्यो। अब यहाँ ट्याक्क लगाएर घर जान्छु, तपाईँहरूलाई सिधै घर गएपछि भेटौँला है त। यो घर जाने बाटो चाहिँ ट्याक्क यता भयो। यो चाहिँ हाम्रो एक्सेस एजुकेसन हेटौँडा र इपिसीको साउको घर हो। त्यहाँ अङ्कल नमस्ते अङ्कल। अङ्कल त्यहाँ माथिबाट हेर्नु भएको लुसुक्क। म चाहिँ अहिले घर आइसकेँ। अनि माथि थोरै भात रहेछ, अनि भात र यहाँ चाउचाउ ट्याक्क बनाएर हेर्नु न है। यो अर्कै खालको फुड, यो चाहिँ भात अनि यहाँनिर चाउचाउ। भात र चाउचाउ खान आएको छु। यो चाहिँ अब गरिब दिन दुखीहरू, हामी मिडियम, आज हामी medium class family, middle class family खाने खाजा खाने यस्तो हो। भात र चाउचाउ डेन्जर छ होइन। तपाईँहरूले भात मात्रै खानुहुन्छ होला, चाउचाउ खानुहुन्छ, तर यो चाहिँ भात र चाउचाउ ट्याक्क सिआइडी हेर्दै समय हेर्दा ठ्याक्कै 4 भइसक्यो। यहाँ ट्याक्क सिआइडी नै हेरिरहेको छु होइन। अब यो खाइवरी हजुरहरूलाई भेटौँला है त। जिन्दगीले नि कहाँ पुरा खाला हेर्नु नि, यस्तो मिठो मिठो के के चाउचाउ, अन्डा, ससेज, लेग पिस होइन, चिकन डायमन्ड खाए हेर्दै ट्याक्क लगाएर म चाहिँ यहाँनिर चाउचाउ र भात खाँदैछु। त फाइनली यहाँ चाहिँ म पनि अफिसबाट आइसक्नु भयो होइन। स्कुटर चाबी ल्याउनु न त। अब म चाहिँ यहाँ स्कुटरले ट्याक्क लगाएर समोसा लिन जानुपर्ने हुन्छ होइन। एक के अरे आज एकादशी भयो नि, समोसा खानु त हुन्छ होला नि त,
पर्दैन त्यो लिजाएर अहिले घरमा ओसोस खायो है।
किन त्यस्तो हुँदैन। अब चाहिँ ट्याक्क लगाएर म चाहिँ समोसा लिन जानुपर्ने हुन्छ होइन। एकदम मलाई अहिले त्यो खाएकोले पेटै अगाएको छैन, त्यसै कारणले म समोसा लिन जानुपर्ने हुन्छ। हल्का हात चाहिँ त रातो रातो छ किन। ल ट्याक्क म चाहिँ यहाँ समोसा लिनलाई हेटौँडाको फेमस पसल दाजुभाइ स्विट्स जान्छु होइन, किनभने त्यहाँ दामी पाउँछ है समोसा, त्यहाँ भेज आइटमहरू उपरै दामी पाउँछ। हेलमेट लाउँ अनि स्कुटरमा जानुपर्ने हुन्छ। म बाइकमा जान्थेँ कि, तर बाइकमा एक लाइनभन्दा पेट्रोल छैन, बेलुका ट्युसन जानुपर्ने हुन्छ भनेर चाहिँ म अहिलेसम्म नगइकन बसेको थिएँ। स्कुटर त्यहाँ ट्याक्क स्कुटर लिएर जाउँ, हुन त बाइक पनि है, तर यसमा नजाउँ कि भन्ने सोच आयो। हेलमेट निकालौँ, हेलमेट यहाँ राखौँ, अब यहाँ जाउँ। स्कुटर ए यहाँ गोजीमा छ। मैले चाहिँ यहाँ दाजुभाइ गरेर पनि ट्याक्क लगाएर समोसा लिएर आइसकेँ होइन। अब यसलाई माथि लिएर जाउँ, अब तपाईँहरूलाई समोसा खाने बेला भेटौँला है त। ट्याक्क 5वटा समोसा खा होइन। ल अब मेरो कुरा सुन, 5वटा समोसामा कसले चाहिँ 3टा खाने भयो, कसले चाहिँ 3टा खाने भन्ने कुरा आउँछ।
मैले पैसा बढिहाल्यो।
तैँले चाहिँ के खुसी 3टा खाने? अनि म उहाँ गएको छु, अनि त्यो चाहिँ के हुन्छ अब कसरी पाएको, मेरो पनि टाइम वेस्ट भयो नि।
50-50 रुपियाँ लाग्छ नि त गयो नि, अब 10 रुपियाँको त आयो नि त।
भनेपछि अब गर्ने अब आधी आधी खाने।
ल ल।
ट्याक्क लगाएर समोसा खाउँ है, तपाईँहरूलाई समोसा खाइसकेपछि भेटौँला अब यहाँ दाजुभाइ। टाइम देख्न सक्नुहुन्छ 6:25 भइसकेको छ। अब मेरो कहाँ जाने समय भयो हजुरलाई थाहा हो छँदैछ होला। अब चाहिँ म ट्युसनलाई हिँडेको ट्याक्क लाएर अब यहाँबाट निक्लौँ, ट्युसन गरेर भेटौँला, नत्र बाटोमा भेटौँला केही भयो भने।
यता आयो फिल्ड।
विशाल फुयाल है, मकवानपुरको प्लेयर डेन्जर
के तेरो भ्लगिङ के भइरहेको छ?
यहाँ खिचिरहेको छ दाइ ट्याक्क लाएर। केही भन्नु न मेरो भ्लगमा, केही भन्नु न। तपाईँ नाचेको त्यो भिडियोमा राम्रो भ्यू गएको थियो, तपाईँ चाहिँ नाचेको भिडियोमा राम्रो।
के भन्ने त किन ढिला?
म दाइ आज हाम्रो 7 बजीसम्म ट्युसन होइन, आज 7:30 बजीसम्म झुलाइदियो कि के धेरै लेखाएर पढाएर हिजो पनि
के को बारेमा टिका सर चुवाई गरेर हान्नु पऱ्यो।
किन हान्ने मलाई
टिका सरको एउटा प्रमुख डायलग थाहा छैन, ढोका च्वाइँ च्वाइँ आवाज आयो भने होइन, किन च्वाइँ च्वाइँ आवाज आयो भनेर यस्तो गर्ने नि रिसर्च अरे।
के डायलग
त्यो त हामीलाई अहिलेसम्म भनेको छैन है।
हो त, तर हुन चाहिँ हो है सर। हामी यहाँ ट्युसन पढिसकेपछि ट्याक्क लगाएर क्रिकेट खेल्न आएको छौँ होइन।
तिमीहरू ए लको है साँच्ची त
ल होइन ट्याक्स भन्नु
हो, तेरो पुगिसकिस्?
ए अँ ट्याक्स।
बलिङ हेर्न आएको थिएँ म खासमा, बुझ्नु होइन।
बलिङ एकदिन सुरुमा मैले।
थ्रो वाइड।
तर यहाँको लाइट अलिक कम है, तर होइन बल देखिँदैन है खासै, हो कि भन्नु त। फाइनली म ट्युसनबाट पनि घर आइसकेँ होइन, अनि ट्याक्क लगाएर खाना पनि खाइसकेँ। अहिले तपाईँहरूले देखिहाल्नु भयो क्रिकेट पनि खेल्न गएको थिएँ। अनि ट्याक्क लगाएर आज म दिउँसो पढ्न गएको थिइनँ, तपाईँहरूले देखिहाल्नु भयो थोरै कामको कारणले गर्दाखेरि। अनि दिउँसो पढ्न नगएको कारणले गर्दा चाहिँ अहिले के हुन्छ भन्दाखेरि दिउँसो पढ्न जान पाइएन, त्यसैले अब हामी चाहिँ यहाँ बेलुका पढ्न जान थालेका छौँ। ट्याक्क लगाएर अब त्यो मोटे साथी लिन आउँदैछ भनेर म यहाँ कुरिरहेको छु, तर त्यो कतिखेर आउने हो भन्ने कुरा आउँछ, तबसम्म डर बस्छु। अहिले बाउले निक्ल्यो भने मलाई मार्छन् होइन। हाम्रो चाहिँ यहाँ डेन्जर खालको पढाइ चल्दैछ, तपाईँहरूले पढाइ देख्न सक्नुहुन्छ कस्तो खालको पढाइ हो भनेर होइन। सो आजलाई यति नै। यदि तपाईँहरूलाई हाम्रो भ्लग राम्रो लाग्यो भने please do like, share and subscribe. चाँडै भेटौँला अर्को भ्लगमा, तबसम्मको लागि बाई।
बसेर हान्ने कुन चाहिँ खाते हो?